मर्यादा पालन गर्नुपर्छ। त्यो
तर उहाँको पछिल्लो अभिव्यक्तिमा चाहिँ नि उहाँले सभामुखका रूपमा अभिव्यक्त गर्नुभएका भावनाहरू म एकैछिन अनअफिसियली उद्धृत गर्न चाहन्छु कि सम्पूर्ण दलहरूले मलाई चाहिँ नि यदि जिम्मेवारी दिने हो भने म निकास निकाल्न सक्छु भन्ने किसिमको मनोभावना उहाँले कहीँ प्रकट गर्नुभएको छ। कस्तो किसिमको चाहिँ नि जिम्मेवारीको आवश्यकता उहाँले महसुस गर्नुभयो जस्तो यहाँलाई लाग्छ?
अब त्यो मलाई भेग लाग्छ। त्यो चाहिँ कस्तो भने बङ्गलादेशमा एकपल्ट एकजनालाई अन्तरिम प्रधानमन्त्री बनाएको थियो, चुनावको बेला थियो त्यो बेलामा चुनावको लागि। तर त्यो अन्तरिम प्रधानमन्त्री नै आफै राष्ट्रपति हुनको लागि निकै खेल खेले तिनले र पछि बदनाम भएर तिनलाई हटाइयो। अब इन्डियामा पनि तपाईँको गुरुदयाल सिंह ढिल्लोको नाम राष्ट्रपतिमा सदा सद्य राष्ट्रपतिको रूपमा लिँदाखेरि भतपति मान्छे लिन चाहँदैनन्। अब यस्तै हो कि कता कता भन्ने मेरो मनमा शङ्का उठ्छ। यो भेग छ यो कुरा, त्यस कारण भेग कुरालाई इलाबोरेसन गरेर कसरी भन्न सकिन्छ, भन्न सकिँदैन। उहाँले स्पष्ट रूपमा मलाई यही अधिकार दिए हुन्छ, मैले यही पाउनुपर्छ अनि म गर्न सक्छु भनेर, जस्तो पुष्पकमल दाहालले मै प्रधानमन्त्री हुनुपर्छ, मै हुनुपर्छ, म बाहेक अर्को हुनु हुँदैन, पहिला पनि भित्ते राष्ट्रपति भन्दा पनि राष्ट्रपति मै हुनुपर्छ भनेर चुनावमा ल्याएको हो नि। त्यस्तै गरेर आउनु पर्यो नि, क्लियर कुरा गरेर आउनु पर्यो। क्लियर कुरा गरेर आएपछि ए यो कुरा ठिक छ भने ठिक छ अनि सबैले एक्सेप्ट गर्छन्। भेग कुरा गरेर के हुन्छ भोलि? अहिले भेग कुरा गरेपछि भोलि त्यो आफ्नो पब्लिकले सोचे भन्दा नराम्रो घटना पनि हुनसक्छ।
अब यो तपाईँले अभिव्यक्त गरिरहनुभएका भावनाहरूको पनि विश्लेषण गर्नुभन्दा अगाडि केही अरू मूर्धन्य पोजिसनहरू बाँकी नै छन्। केही समय अगाडि 3 महिना अगाडि राजीनामा गरेर मार्ग प्रशस्त गर्न चाहने वर्तमान कामचलाउ प्रधानमन्त्री माधव कुमार नेपाल जिम्मेवारी बुझाउन सक्ने स्थितिमा अझै पनि हुनुहुन्न, किनभने अर्को प्रधानमन्त्री हामीले छान्न सकिरहेका छैनौँ। उहाँको रोल वर्तमान राजनीतिमा कस्तो रह्यो?
होइन, उहाँको रोल त अब के कुरा गर्ने, मलाई लाग्छ यति बेला चाहिँ उहाँलाई जसले दुई ठाउँबाट हराउनु भयो होइन, झर्को सुवेदी हराउनु भयो, उहाँ 24 घन्टा हाँसिरहनु भएको छ, मुसु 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 हाँसिरहनु भएको छ होइन। अब हुन त उहाँको प्रकृतिले दिएको बेला उहाँ हाँसिरहनु भएको छ, तर कस्तो लाग्छ भने उहाँ यस्तो पनि हुँदो रहेछ भनेर हाँसिरहेको जस्तो लाग्छ। 24 घन्टा के दुई दुई ठाउँबाट आएको चाहिँ चुनाव जितेर आएको ब्याक बेन्चर मान्छे चाहिँ ब्याक बेन्चर हुनु परेको छ हाउसमा, पछाडि बेन्चमा गएर बस्नुपर्छ लुसुक्क होइन। दुई ठाउँबाट हारेको चाहिँ मान्छे प्रधानमन्त्री भइरहेको छ।
होइन, तर जसरी आए पनि प्रधानमन्त्री उहाँलाई मानिसकेपछि उहाँको कुनै राष्ट्रिय रोल त भयो होला नि, त्यो राष्ट्रिय रोललाई केही देख्नु भएको छ तपाईँले?
के पनि देखेको छैन, उहाँको केही पनि राष्ट्रिय रोल छैन। उहाँले कुनै पनि साँच्चै भन्यो भने जिम्मेवारीपूर्ण कुनै कुरा निर्वाह गर्न सक्नु भएको छैन होइन। एउटा देशको एउटा परराष्ट्र सचिव जस्तोलाई मन्त्रीले गाला चड्काउँदाखेरि उहाँले चाहिँ केही कुरा गर्न सक्नु भएन। परराष्ट्र सचिवलाई गाला चड्काउनु भनेको धेरै नराम्रो म्यासेज जान्छ विदेशमा। कुनै सचिवलाई गर्न पनि हुँदैन, त्यसमाथि परराष्ट्र सचिवलाई झनै हुँदैन, झनै नराम्रो म्यासेज जान्छ। त्यस्तो कुरा गर्दाखेरि पनि उहाँले कारवाही गर्न सक्नु भएन होइन। अब आफ्नो चाहिँ स्वास्थ्य मन्त्री जाजरकोटमा त्यत्रो हैजा फैलिँदाखेरि उहाँले जान दिनुभयो। अहिले आजका मितिमा चाहिँ क्यान्टोनमेन्टबाट सिपाही चिन गइराखेको छ, देशलाई थाहा छैन। हाम्रो यो भिसा लिएर, पासपोर्ट लिएर गइरहेको छ, भिसा लिएर गइरहेको छ, एयरपोर्टबाट गइरहेको छ हाम्रो, र थाहा छैन। अनि अहिले आएर कसरी गए? त्यो जस्तो पङ्गु प्रधानमन्त्री त्यो अरू ठुल्ठुला कुरा किन गर्नु पर्यो? बजेटका कुरा किन गर्नु पर्यो? एमआरपीका कुरा किन गर्नु पर्यो? यो कुरा त गर्नै परेन। उहाँलाई त सरकार नबन्दै झन् लम्बिरहेको छ, आसनमा बसिरहेको छ। हिजो आज पनि आइरहेको छ टेलिफोनको चाहिँ चाहिने भन्दा बढ्ता चाहिँ पैसा उहाँले असुल गरेर लिनुभएको छ, 67,000 कति भन्ने हिजोको पेपरमा कान्तिपुरमा छ आइरहेको छ। आजका दिनमा पनि फ्रन्ट पेजमा बक्स न्युज आइरहेको छ कान्तिपुर।
होइन, तपाईँ कस्तो चित्र प्रस्तुत गरिरहनु भएको छ सरोजी? म एकैछिन यस्ता किसिमका कुराहरू विभिन्न फोरम्सहरूमा आजभोलि सुनिन्छ, तपाईँ पनि सहभागी हुनुभएको होला, म पनि एउटा दुईटा त्यस्तो मौका पाएको छु। तर नेपाली राजनीतिलाई राम्ररी बुझ्न चाहने व्यक्तिहरू, स्पेसली नेपालका कूटनीतिक नियोगका व्यक्तित्वहरू, नेपालमा कार्यरत आइएनजीओ एनजीओका विदेशी मित्रहरूले यस्ता किसिमका कुराहरूलाई आउटराइट सिनिकल भन्ने गरेका छन्।
हुँदै हो एकदम।
यो र सिनिक भनी भनी तपाईँलाई चित्त दुख्छ?
तिनीहरूलाई एकदम धन्यवाद दिन मन लाग्छ। एकपल्ट होइन, धन्यवाद, धन्यवाद र फेरि पनि धन्यवाद भन्न मन लाग्छ, किनभने तिनीहरूले अङ्ग्रेजीको अत्यन्त सही शब्द प्रयोग गरेका छन्।
तपाईँले अभिव्यक्त गर्नुभएको अहिलेको भावनाबाट नेपाली राजनीति त अँध्यारो बाहेक केही छैन नि त।
होइन, कसैले मैले बाछो बोकेर काँधमा हिँडिराखेको छु होइन, तर देशको 3 करोड मान्छेले चाहिँ यो गधा हो अथवा यो स्याल हो भनेर भन्छ भने म छोड्दिनँ। हेर्नुहोस्, म त्यति कन्फिडेन्स मलाई छ है। म कन्फिडेन्स भएको हुनाले नै म लेख्छु र तपाईँहरू जस्तो एउटा पात्रहरूसँग होइन, मिडियामा काम गरिरहेको एउटा वरिष्ठ सञ्चार सहकर्मीसँग कुरा गर्छु होइन भने मलाई यो कसैले सिनिक भन्छ भने मैले के भन्न ठान्छु, 3 करोडले भनुन्, तर म बाछो बोकिरहेको छु भन्ने मलाई थाहा छ र म मेरा आर्गुमेन्टहरूलाई, म आफ्ना कुराहरूलाई, म आफ्ना तर्कहरूलाई, आफ्ना प्रमाणहरूलाई, आफ्ना बुँदाहरूलाई, आफूले भन्न खोजेका असल कुराहरूलाई, राम्रा कुराहरूलाई, आफूले जानेका ज्ञानहरूलाई म कहिले पनि भन्न र लेख्न छोड्दिनँ।
तपाईँको यो विजडमबाट अब अर्को एकजना पात्रको एकछिन साइको एनालिसिसतिर लागौँ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको वर्तमान नेपाली राजनीतिमा के कुरा कन्ट्रिब्युट गरिसक्नुभयो र के कुरा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ? अब
हामीलाई पहिला वर्ल्डको म्यापमा चीन र इन्डियाको बिचमा बसिरहेको एउटा सानो देश, हिमालको फेदीमा बसिरहेको देश भन्ने को रूपमा मान्छेले हेर्थे। नेपालभन्दा पनि नेपल्स भनेर भन्थे त साह्रै भन्छन् होइन, इटालीको नेपल्स भन्थे, नेपाल सुनेकै थिएन। तर अहिले नेपाल चाहिँ एसियाको म्यापमा यस्तो चाहिँ स्ट्राटेजिकल्ली, जियोपोलिटिकल्ली एउटा यस्तो ठाउँमा बसेको रहेछ भनेर वर्ल्डले रियलाइज गरेको छ। अहिले सुपर पावरहरू नेपालमा एकदम आँखा गाडेर आएका छन्, चीन अगाडि बढेर आएको छ।
सो यो कन्ट्रिब्युसन कमरेड प्रचण्डको हो।
होइन, यो माओवादी आन्दोलनको हो, त्यसको लिड त उहाँले गर्नुभयो नि होइन, उहाँको त्यसो गर्नुभयो हो। अब माओवादीहरू नेपालमा आउने बित्तिकै चाहिँ हाम्रो हेजेमोनी हुन्छ भनेर एक किसिमले इन्डियनहरूको एनालिसिस थियो र इन्डियनहरूले राजतन्त्र फाल्ने, नेपालमा चाहिँ संविधान सभा खडा गर्ने भन्ने लाइनतिर गरे होइन। तर अहिले उनीहरूले रियलाइज गरिरहेका छन् कि अब त्यो कारण त्यो गर्दाखेरि चाहिँ झन् उल्टो चाइना बढेर आयो नेपालमा, गर्नु गल्ती रहेछ भन्ने उनीहरूले रियलाइज गरेका छन् भनेर त्यो त्यसै भएको त होइन। अहिले तपाईँको माथि मुस्ताङ मनाङको रेन्जमा गयो भने हामीले शङ्का गर्नुपर्ने चाहिँ देशका मान्छेहरू, मैले नाम दिँदाखेरि मिठो नमिठो नहोला, त्यो देशका मान्छेहरू चाहिँ आर्मीमा भर्ना भएका मान्छेहरू सिभिलियन ड्रेसमा चाहिँ आएर नेपालको ल्यान्डस्केप वाच गरेर राखेको जस्तो लाग्छ। हेर्नुहोस्, लाग्छ त्यो टिबेटलाई टार्गेट गरेर गरेको हो कि जस्तो लाग्छ भन् स्टडी भइराखेको छ। यहाँ काठमाडौँमा बसेर थाहा पाइँदैन त्यो कुरा, त्यो त्यहीँ जानुपर्छ भन्दाखेरि चाहिँ दोस्रो कुरा मैले दोस्रो पोइन्ट यहाँ भन्न लागेँ कि नेपालको वर्ल्ड म्यापमा नेपालको जियोपोलिटिकल इम्पोर्टेन्सलाई उहाँले रियलाइज गराउनु भयो ग्लोबल लेभलमा। चाहिँ खुट्टा टेकेको बलियो हुने अवस्था छ।
सो तपाईँको विचारमा चाहिँ नि नेपालमा माओवादी आन्दोलन पछि नेपालको जुन जियोपोलिटिक्स लपसाइडेड थियो त्यसलाई ब्यालेन्स गराउनतिर माओवादी आन्दोलनको कन्ट्रिब्युसन छ भनिरहनु भएको तपाईँ?
हो, डेफिनेटली छ, डेफिनेटली छ।
तर त्यसले अहिलेको वर्तमान नेपाली राजनीतिमा देखिएको जुन एम्पास छ नि, त्यसबाट त्राण पाउनका लागि केही चिज कन्ट्रिब्युट भएको छ त?
केही चिज कन्ट्रिब्युसन होला, किन मैले होला नै भन्नुपर्छ, छ भनेर भन्न सक्दिनँ, फ्युचर टेन्सको कुरा हो होइन। अब जस्तो कि 1950 को ट्रिटी संशोधन गर्नुपर्छ भन्ने कुरा आउने बित्तिकै चाहिँ एक थरी मान्छेहरू ए हुँदैन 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 गरेर गर्थे। अब अहिले कतिसम्म कुरा आइपुगेको छ नि, यो क्लज, यसको तिनवटा चारवटा क्लजहरू छ, यो क्लज पुरै पुरै त्यसलाई रद्द गर्ने होइन, त्यो तिन चारवटा क्लज झिकेर अब चाहिँ यो भाषा भएको क्लज हाल्ने भनेर नेपालबाट निस्कि पनि रहेको छ। उनीहरूले पनि के भनिरहेको छ, नेपाललाई अब ठिक छ, नेपाललाई चित्त बुझेको छैन भने अर्को गरौँ भनेर भनिरहेको छ। कमसेकम त्यहाँ त कुरा आइपुगिरहेको छ। अब हिजो तपाईँको 89मा ट्रेड र ट्रान्जिट ट्रिटी चाहिँ एउटै गर्ने भन्दाखेरि न 89को आन्दोलन इन्डियाले गराइदियो। अब त हामी ट्रेड र ट्रान्जिट ट्रिटी छुट्टै गर्छौँ भन्दाखेरि पनि इन्डियाले सुन्नुपर्ने अवस्था छ। मैले एउटा तपाईँलाई एउटा कुरा भन्छु, सिपी गजुरेलले एउटा आर्टिकल लेख्नु भएको थियो होइन, यो द हिमालयनमा छापिएको थियो कि अब दुईटा देशसँग चाहिँ इक्विडिस्ट्यान्सको यानि बराबरको दूरीको, किन पहिला त विशेष सम्बन्धको कुरा आइराखेको थियो होइन, एउटा कुनै देशसँग विशेष सम्बन्धको कुरा आइरहेको बेलामा उहाँले इक्विडिस्ट्यान्सको कुरा जब निकाल्नुभयो त्यो आर्टिकलमाथि काफी ठुलो एट्याक भयो है। यहाँ मानवाधिकारवादीहरूले नै गरे, त्यो सम्भव छ र? जोग्राफिक भिरालो परेपछि, जोग्राफिकली हिमालयको दक्षिण ढालमा भिरालो परेपछि त दक्षिणतिरै जान्छ नि होइन।
हामी प्रष्ट रूपमा चाइना र इन्डियाको बीचको कुरा गरिरहेका छौँ होइन, प्रष्ट रूपमा।
हो, डेफिनेटली कुरा गरिरहेका छौँ। अहिले अब त्यो किन आयो, त्यसको कारण के छ, पछाडिको कुरातिर अहिले नजाउँ कि माओवादीले जेठ 16 गते, यसपालि जेठ 16 गते ओपन थिएटरमा गरेको चाहिँ नयाँ संविधानको मस्यौदाको खाकाको सातौं खण्डमा गएर चाहिँ विदेश नीति चाहिँ नेपालको एउटै हुनुपर्ने, सबै दलको एउटै सहमति हुनुपर्ने भन्ने खालको कुरा ल्याइदिएको छ। यो मान्य होला नहोला त अर्को कुरा, तर यसले विशेष सम्बन्धको कुरालाई अब मान्दैन। अब इक्विडिस्टेन्समै जान्छ र इक्विडिस्टेन्समा जानुपर्ने अवस्था चाइनाले ल्याइरहेको छ। त्यसकारण पहिलाका दलहरूले पहिलाको पञ्चायत व्यवस्थाले पहिला चाहिँ कङ्ग्रेसको शासकले ल्याउन नसकेको
यो इक्विडिस्टेन्स हुन्छ कि यो अलायन्स सिफ्ट भइरहेको अवस्था हो? इक्विडिस्टेन्स त दुवैतिरको सम्बन्धमा ब्यालेन्स देखिन थालेपछि न इक्विडिस्टेन्सको कुरा आउँछ।
होइन, अलायन्स सिफ्ट भएर एकदम नर्दन लिनिङ हुने कुरा भन्ने कुरा चाहिँ गाह्रो छ, त्यो चाहिँ धेरै कुराले गाह्रो छ होइन। त्यसका अरू धेरै फ्यासेटहरू छन्, किनभने हामी अहिले धेरै कुराले जोडिएका छौँ, दक्षिणसँग पनि जोडिएका छौँ। तर के भने अब एउटा हामीले कुनै चाइनालाई ठेकदारी दिँदाखेरि, कुनै ग्लोबल टेन्डरलाई ठेकदारी दिँदाखेरि इन्डियाको चाहिँ भिटो आएर रद्द गर्ने, जस्तो कोलपुर वनवासमा भयो नि, रद्द गर्ने, फलान ठाउँमा चाइनालाई प्रोजेक्ट नदिने, ठेकान ठाउँमा नदिने, इन्डियासँग सल्लाह गर्नुपर्ने, इन्डियाको मन्त्री कुदेर आउनुपर्ने, अब त्यस्ता कुराहरू चल्न गाह्रो छ, अब धेरै गाह्रो छ।
सो तपाईँले अहिले चाहिँ नि पुष्पकमल दाहाल प्रचण्डको व्यक्तिगत साइको एनालिसिससँग तपाईँले नेपालले एम्बार्क गर्न सक्ने भावी राजनीतिको एउटा स्केच हामीलाई प्रस्तुत गर्नुभयो।
पक्कै हो।
यसलाई एकैछिन थाती राखौँ, फेरि केही पात्रहरूतर्फ जाउँ।
जाउँ।
अब तपाईँले नेकपा एमालेलाई जुन किसिमको चित्रण तपाईँले प्रस्तुत गर्नुभयो, सहमतिका लागि खटिरहेको पार्टीका रूपमा एक थरीले देखिरहेका छन्, तपाईँले त्यसलाई कम्प्लिटली नल एन्ड भोइड गरिदिनु भयो। त्यसका नेता झलनाथ खनालको वर्तमान नेपाली राजनीतिमा रोल र उहाँको हुन सक्ने रोल के के हुन्छ?
के को लागि सहमति? के को सहमति? सहमति के को लागि सहमति? सहमति भन्ने शब्द मात्रै प्रयोग गरेर सहमति हुने होइन।
साधारण शब्दमा भन्ने हो भने संविधान र शान्तिका लागि।
संविधान र शान्तिको लागि के को संविधानको लागि र शान्तिको लागि? किनभने तपाईँले नलडेपछि, बन्दुक नउठाएपछि त्यसै शान्ति भइगयो, तपाईँले हाउसमा लगेको एजेन्डाहरूमा सहमति जनाएपछि त्यसै सहमति भइगयो। सहमतिको कुरै होइन। तपाईँ पार्टीका सबै मानिसलाई माओवादीमा समर्थन गराउन सक्नुहुन्छ, तपाईँ गराउनुहोस्, त्यही सहमति हो। तपाईँ गराउन सक्नुहुन्न, कङ्ग्रेसमा समर्थन गराउन सहमति भयो। त्यो के को लागि सहमति? के त्यहाँ कुनै एजेन्डै छैन, त्यहाँ कुनै एजेन्डै छैन। उहाँको कस्तो देखिन्छ भने उहाँ र उहाँ लगायत झलनाथ खनाल र वामदेव आदि इत्यादि सबैको लिनिङ चाहिँ अहिले माओवादीलाई समर्थन गर्ने भन्ने छ, गरे भइगयो। नभए
तर उहाँहरूको रोल के हुनु पर्थ्यो र अहिले के भइरहेको छ त्यति बताइदिनुहोस् न।
होइन, उहाँको रोल एमालेलाई फुटाए हुन्छ, स्पष्ट भाषामा भन्दा फुटाए हुन्छ एमालेलाई। एमालेसँग कुनै देशको लागि कुनै पनि एजेन्डा छैन। एमालेसँग पहिले पनि थिएन।
गुटबन्दी छ त्यसो भए
एमालेसँग पहिला कङ्ग्रेसको एजेन्डा थियो, कङ्ग्रेसले जे जे भन्थ्यो त्यतै एजेन्डा थियो। एमालेसँग कुनै एजेन्डै छैन। त्यो अनेक पार्टीहरू 46 सालको आन्दोलनमा पनि अनेक पार्टीहरू मिलेर मनमोहन सनमोहन सीपी मैनाली साराको चाहिँ गुटहरू मिलेर घटकहरू मिलेर बनेको पार्टी हो त्यो, त्यसै पनि आफैमा होइन। अहिलेको चाहिँ 1970s को चाहिँ जनता पार्टी थियो नि, सारा सोसलिस्टहरू जनसङ्घ सारा मिलेर बनाएको थियो नि, अहिले भाजपाले त्यसलाई खायो, त्यस्तै पार्टी हो एउटा, सबै मिलेका छन् त्यसमा।
होइन। तपाईँले देखाइरहनु भएको चित्रणले चाहिँ नि नेपालमा जुन बहुलवादको एक्जिस्टेन्सको कुरा गर्ने एक थरी छन् नि, त्यसलाई टेवा पुगिरहेको छ बहुलवादलाई।
यो बहुलवादको मिसइन्टरप्रिटेसन भयो। अमेरिकामा दुईटा मात्रै पार्टी छन्, डेमोक्रेटिक पार्टी र कन्जर्भेटिभ पार्टी साँच्चै हेर्ने हो भने। इङ्ल्यान्डमा पनि दुईटा मात्रै पार्टी छन्, के कन्जर्भेटिभ पार्टी छ के लेबर पार्टी छ। त्यहाँ एउटा लिबरल डेमोक्रेटिक पार्टी डाउन त्यसमा थिए पहिला, लिबरल डेमोक्रेटिक पार्टी छ, त्यो सानो पार्टी, अरू एक दुईवटा पार्टी हुन सक्छन्, तर यहाँ मेजर दुईटा पार्टीले काफी छ नेपालमा। एकातिर कम्युनिस्टहरू एकातिर डेमोक्रेटहरू भए पुगेको छ यहाँ हैन। नेमकिपाहरू जस्तो नेमकिपा जस्तो जनमोर्चा मिल्न सक्दैन कम्युनिस्ट पार्टीमा, छुट्टै पनि हुन्छन् पछिसम्म पनि, त्यो भएर केही आपत्ति छैन। तर छ्याङ्गामाथि चाहिँ दुईटा पार्टी भए पुगेको छ। यसकारण मेरो कन्क्लुजन के हो भने यी सबै सहमति र शान्तिका यो सबैलाई अल्मल्याउने कुराहरू, यी सबै बाकचालका कुराहरू, खेलका कुरा नगरौँ, एमाले पार्टी फुटे हुन्छ।
ल ठिकै छ, एकैछिन तपाईँका विचारहरूलाई हामी सम्मान गर्दै अन्तिम एउटा दुई पात्रका एउटा कम्बाइन्ड एनालिसिस म चाहन्छु। कंग्रेसका नवनिर्वाचित सभापति सुशील कोइराला र एकमात्र प्रधानमन्त्री क्यान्डिडेट रामचन्द्र पौडेल, उहाँहरूको कन्ट्रिब्युसन।